पनौती भन्ने ठाउँ त्यस्तो बाढी जाने ठाउँ हो त्यो। आजभन्दा 20-25 वर्ष अगाडिसम्म पनि त्यो ठाउँ कस्तो थियो भन्दाखेरि प्रकृति, त्यहाँका स्थानीय देवी देवता, त्यहाँको संस्कृति र त्यहाँका जनताहरूबीच अन्योन्याश्रय सम्बन्ध भएको ठाउँ थियो। जेठमा एउटा जात्रा हुन्थ्यो जसलाई जेठे जात्रा भनिन्छ। त्यो जात्रामा त्यहाँ विश्वास हुन्थ्यो कि त्यहाँ बासुकी नागले बर्खा लिएर आउनुहुन्थ्यो र आउनु नै हुन्थ्यो पनि। अनि त्यो जेठ जात्रा सम्पन्न भइसकेपछि त्यसमा झमझम वर्षा हुन्थ्यो। अनि त्यसपछि आएर खेती गर्ने, आली लगाउने, रोपाइँ गर्ने, बडा रमाइलो हुन्थ्यो। आज के भयो? वैशाख घाम लाग्नुपर्ने 3 घन्टाको बर्खाले पुरै डुबान, पूर्वाभास। जरुर केही गडबड छ। वर्षौंदेखि, हजारौं वर्षदेखि पूजाआजा भइरहेको छ, तपाईँले गएर चाहिँ प्लटिङ गर्नको लागि भनेर चाहिँ भत्काइदिनु भयो। अनि त्यहाँ देवी देवता रिसाउनुहुन्न? तपाईँले यहाँ 2 वर्षदेखि सम्मान मिलिरहेको पदमा सम्मान मिलेन भने तपाईँलाई रिस उठ्छ, तपाईँले यहाँ खुरापाती कदम चाल्नुहुन्छ भनेदेखि देवी देवताहरूलाई रिस उठ्दैन? तर प्रकृतिलाई कसैले चलाइरहेको छ यहाँ यी मान्छेहरूलाई दुःख दिनुपर्छ है भनेर ठ्याक्कै त्यो फिट गरेर सेट गरेर राखेको जस्तो ठ्याक्कै भित्र आउने बेलामा अब हुल्दिएको छ वर्षा। कसले गरेको हो यो? किन भइरहेको छ नेपालमा मात्र खालि यस्तो कुरा? बरु मान्छे मार्नेहरूलाई यहाँ मृत्युदण्ड नहोस्, तर गौमातालाई मार्नेहरूलाई मृत्युदण्ड होस्। राधेश्याम मित्रहरू, के भइरहेको छ नेपालमा? वैशाख महिना भनेको बर्खा हुने समय हो। बर्खा हुने समय भनेको त साउन भदौ हो। वैशाख महिना जुन टन्टलापुर घाम लाग्नुपर्ने महिनामा केवल 2-4 घन्टाको वर्षाले मात्र के भइरहेको छ हेर्नुहोस् त, डुबानमा परिरहेको छ। काभ्रे जिल्ला खेतीपाती सब बगाएर लगेको छ र मानव कसैले रिमोटले नै त्यो काम गरिरहेको जस्तो। हेर्नुहोस् त, अब आलु ठ्याक्क भित्र्याउने समयमा बर्खाले के गरिदियो, पुरै बगाएर लगिदियो, सारा कुरा डुबानमा पारिदियो। तपाईँ हामी भन्न सकौँला यो प्रकृतिले गरेको, तर प्रकृतिलाई कसैले चलाइरहेको छ यहाँ यी मान्छेहरूलाई दुःख दिनुपर्छ है भनेर ठ्याक्कै त्यो फिट गरेर सेट गरेर राखेको जस्तो ठ्याक्कै भित्र्याउने बेलामा अब हुल्दिएको छ वर्षा। कसले गरेको हो यो? किन भइरहेको छ नेपालमा मात्र खालि यस्तो कुरा? के कारण भइरहेको छ? आज म तपाईँहरूलाई बताउन जाँदैछु। हेर्नुहोस्, पहिलो कुरा त मैले मेरो खुद आँखाले देखेको छु त्यो ठाउँमा काभ्रे जिल्लामा कि प्लटिङ गर्ने नाममा त्यहाँ भएका हजारौँ वर्षदेखि पूजाआजा हुँदै आएको देवी थान, देवताको थानलाई भत्काइदिने गरिएको छ, डोजर लगाएर, स्काभेटर लगाएर। मैले देखेको छु, तपाईँहरूले देख्नु भएको छ कि छैन? यस्ता म तपाईँहरूलाई 4-5वटा कुकृत्यहरू तपाईँहरूलाई भन्न जाँदैछु जुन नेपालमा भइरहेका छन्, विकास निर्माणको नाममा, अग्रगामी हुनुपर्छ भन्ने नाममा, जसको कारणले गर्दाखेरि नेपालमा विनाश निम्ति रहेको छ। प्राकृतिक विपत्तिहरू प्रति वर्ष, यो वर्षभन्दा अघिल्लो वर्ष जत्रो थियो त्योभन्दा यो वर्ष दोब्बर। मैले पहिले भनेको थिएँ, यदि यी कुराहरू नेपालमा सुधारिएन भनेदेखि एक दिन यस्तो स्थिति आउनेछ कि नेपाल देश नै नरहन सक्छ। प्रकृतिलाई यति उग्र गराइएको छ, क्रोधित गराइएको छ, यो कसले गराइएको हो भन्दाखेरि यो अरू कसैले होइन, तपाईँ हामीले नै गराएका छौँ। अब म केही 3-4वटा ती गतिविधिहरू, जनताका गतिविधिहरू तपाईँहरूलाई भन्न जाँदैछु जसले गरेर नेपालका देवी देवताहरू रिसाएका छन् उनीहरूसँग। हो, तपाईँहरू विश्वास नगर्न सक्नुहोला, तर प्रमाणसहित नै म तपाईँहरूलाई भन्न जाँदैछु। आदरणीय महानुभाव, तपाईँहरू सबैलाई दशमलव जोडेर निवेदन गर्न चाहन्छु, यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तपाईँहरूले तुरुन्त सब्सक्राइब गर्नुहोला। म यस्तै यस्तै सामाजिक आध्यात्मिक गहिरा गहिरा विषयहरू यहाँहरूको माझ ल्याइरहने गर्दछु। राधेश्याम, आजको प्रसङ्ग हो प्रकृति, मानव र भगवानसँगको हाम्रो सम्बन्ध कस्तो छ, त्यसबारे तपाईँहरूलाई म भन्न जाँदैछु। हेर्नुहोस्, हामी नेपालीहरूको विचार कस्तो नास्तिक, कस्तो अश्रद्धालु बन्दै गयो भन्दाखेरि विकास निर्माणको नाममा अब हामीले हाम्रो चलिआएको धर्म, परम्परा, संस्कार, संस्कृतिलाई लात हान्न थाल्यौँ। विद्यालयमा बच्चा बच्चीहरूलाई यो पढाइन्छ कि हाम्रो देश पछि पर्नुमा हाम्रो धर्म संस्कृतिकै मुख्य हात छ भनेर। त्यसमा तपाईँ एकजना पनि बच्चा बच्चीलाई सोध्नुहोस्, विद्यार्थीहरूलाई सोध्नुहोस्, हाम्रो देश पछि किन पर्यो भन्दाखेरि हाम्रो धर्मको कारणले, हाम्रो संस्कार संस्कृतिको कारणले भनेर उनीहरू भन्दछन्। तर यी मूर्खहरूलाई थाहा छैन कि हाम्रो धर्म संस्कार संस्कृतिले नै हाम्रो देशको रक्षा भइरहेको छ। त्यही कुरा छोडेको कारणले गर्दाखेरि आज हाम्रो देशमा विपत्तिहरू आइरहेका छन्। वैशाख महिनामा यस्तो बर्खा हुने हो, त्यो पनि 2-4 घन्टाको बर्खाले यदि पुरा डुबान पर्दछ, लगाएको खेती सबै बढारेर लिएर जान्छ भनेदेखि अब बर्खा त आउँदैछ नि, असार साउनको बर्खा, अविरल वर्षा हुने समय, त्यो बेला के होला हामी कल्पना गर्न सक्दैनौँ। हामी प्रार्थना गर्दछौँ भगवानसँग, गरिब दुखी जनताहरूले अब त्यो विपत्ति भोग्नु नपरोस्। तर अब हामीले नपरोस् भनेर मात्र हुँदैन, किनकि कर्मको फल त भोग्नुपर्छ, त्यो चाहे जसले गरे पनि। हेर्नुहोस्, म जापानको उदाहरण दिन चाहन्छु कि हामी नेपालीहरू कति छाडा हुँदै गइरहेका छौँ, भैमाना भाँडा हुँदै गइरहेका छौँ। म जापानको उदाहरण दिन चाहन्छु। जापानिजहरू आफ्नो स्थानीय धर्म संस्कृति परम्परालाई कति विश्वास गर्छन्। जापानिज आज विश्वमा विज्ञान प्रविधिमा जापान कति अब्बल छ, कति अगाडि छ। हामी जापानिजहरूले नै बनाएका इलेक्ट्रोनिक सरसामग्रीहरू प्रयोग गरेर made in Japan, made in Japan भन्दै हिँड्छौँ। तर त्यो जापानले आफ्नो धर्म संस्कृतिमा कति गहिरो विश्वास राख्छ त्यो तपाईँहरूलाई थाहा छ? हामी नेपालीहरूले सुन्नुपर्छ, जसले हाम्रो आफ्नो स्थानीय धर्म संस्कृतिलाई लात हान्दै गइरहेका छौँ विकास निर्माणको नाममा।
ध्यान दिएर सुन्नुहोला, मैले च्याट जीपीटीबाट तपाईँलाई साभार गर्दैछु। त्यहाँ बताइएको छ, जापानिजहरू आफ्नो स्थानीय संस्कृति र परम्परालाई गहिरो विश्वासका साथ सम्मान गर्छन्। उनीहरूको लागि यी परम्पराहरू केवल पुराना रीतिरिवाज मात्र होइनन्, आफ्नो पहिचान, आध्यात्मिक उन्नति र आफ्नो सुरक्षासँग सम्बन्धित छ भन्ने मान्छन् उनीहरू। उनीहरू जापानिजहरू मान्छन् रे कि हामीले हाम्रो स्थानीय धर्म, संस्कृति, परम्परा, हाम्रा देवी देवतालाई मानेनौँ, पालना गरेनौँ भनेदेखि हामी सुरक्षित हुँदैनौँ, प्रकृतिमा विपत्ति आउनेछ भन्ने कुरा जापानिजहरू एकदम गहिरो विश्वास राख्छन्। हामी हाम्रो संस्कृतिलाई लात हानेर हिँडिरहेका छौँ, तर उनीहरू के गर्छन्? आफ्नो धर्म संस्कृतिको उनीहरू कसरी सम्मान गर्छन्? उनीहरूको विश्वास के छ भन्दाखेरि परम्परा, संस्कृति, धर्मले प्रकृतिको सम्मान, हाम्रो पूर्वजहरूसँगको सम्बन्ध, देवी देवताहरूका साथमा हामीहरूको सम्बन्धलाई एकतामा राख्दछ, शान्तिपूर्ण तरिकाले जीवनयापन गर्न हामीहरूलाई सहायता गर्दछ भन्ने उनीहरू गहिरो विश्वास गर्छन् रे जापानिजहरू। ल हेर्नुहोस् त, विज्ञान प्रविधिको देश, विज्ञान प्रविधिको देश। हाम्रा देशका पढे लेखेका, जब हाम्रो देशका बच्चा बच्चीहरू पढ्न जान्छ, नास्तिक भयो, यो धर्म विरोधी भयो भनेर जाने हुन्छ अरे। ल हेर्नुहोस् है, त्यहाँको स्थानीय धर्मलाई सिन्तो धर्म भन्छ र त्यहाँ बौद्धहरू पनि छन्। सिन्तो जस्तै हाम्रो नेपालमा सनातन धर्म, हिन्दू धर्म भन्छौँ नि हामीहरू, त्यहाँ जापानमा चाहिँ सिन्तो धर्म भनेको त्यहाँको धर्म रहेछ र उनीहरू एकदम श्रद्धाका साथ विश्वास गर्छन् र उनीहरू आफ्नो जति पनि धार्मिक पूजा पाठ अनुष्ठानहरू त्यसलाई इमान्दारिताका साथ पालना गर्छन्, सहभागी हुन्छन्। स्थानीय सरकारले पनि आफ्नो धर्म संस्कृतिको संरक्षणलाई अत्यन्त प्राथमिकताका साथ लागू गरेको छ। पुराना पुराना मन्दिरहरूको संरक्षण गर्ने, नयाँ नयाँ मन्दिरहरू बनाउने, आफ्नो संस्कार संस्कृति चलिआएको रीतिरिवाजलाई हस्तान्तरण गर्ने, अर्थात् नयाँ पुस्ताहरूलाई, बच्चा बच्चीहरूलाई सिकाउने। जस्तै हामी यहाँ श्रीकृष्ण, राम, महादेव, देवी दुर्गा, पलाञ्चोक भगवती, पथिवरा माता भनेर हामीहरू विश्वास गर्छौँ नि, हो त्यहाँ पनि छ। त्यहाँको देवता त्यहाँ उनीहरूले मान्ने भनेको कमी भनेर मान्दछन् त्यहाँका देवतालाई। हेर्नु, त्यहाँ धेरै नाम छ त्यहाँका देवताहरूको, त मुख्य त कमी भन्दो रहेछ। र उनीहरूले आफ्नो देवता, आफ्नो भगवानको यस्तो श्रद्धा निष्ठा आफ्ना बच्चाहरूलाई पढाउँछन्, मान्नुपर्छ बाबुहरू, मान्नुपर्छ भनेर त्यहाँका विद्यार्थीहरूलाई सिकाउँछन्। हेर्नुहोस्, तर हाम्रोमा के भइरहेछ? हाम्रो नेपालमा बच्चा बच्चीहरूलाई तपाईँ सोध्नुहोस् हाम्रो देश पछि पर्नुको कारण के हो? उनीहरूको पहिलो शब्द नै हाम्रो धर्म संस्कृति। ल ए बाबा, नेताहरू भ्रष्टाचार गर्छन्, नेताहरू लुट्छन्, अनि यता चाहिँ दोष कसलाई? हाम्रो धर्म संस्कृतिलाई। यिनीहरू पापी होइनन्? अनि यो देशमा राम्रो हुन्छ? अनि जनताहरू पनि बिहानदेखि बेलुकासम्म यो आफ्नो धर्म संस्कृति रीतिरिवाजलाई गाली गरेर बस्या बसेछन्, यसैले नै गरेर हाम्रो देश विकसित नभएको भनेर, होइन त? अनि पाप लाग्यो कि लागेन? ल हेर्नुहोस् है। अनि उता नेताहरू चाहिँ खुरुखुरु आफ्नो गोजी भरिरहेका छन्, दोष यतापट्टि धर्मलाई देखाइरहेछन्, संस्कार संस्कृतिलाई देखाइरहेछन्, यसैको कारणले हो, त्यही भएर यसलाई हटाउनुपर्छ भनेर देखाइरहेका हुन्छन्। अनि जनताहरू त्यतै भुलिरहेका हुन्छन्, अनि आफू चाहिँ यतातिर पकेट भर्न लागिपरेका हुन्छन्। तर जापान ठ्याक्कै उल्टो छ। जापानको सरकारले नै आफ्नो धर्म संस्कृति, आफ्ना स्थानीय देवी देवताहरूको संरक्षणमा बालबच्चाहरूलाई सिकाउँछ, पढाउँछ। त्यहाँ एउटा परम्परागत विश्वास हुन त त्यहाँ धेरै परम्परागत विश्वास छ, जति विश्वास हाम्रो नेपालमा छैन होला त्यति जापानमा विश्वास गर्छन् जापानिजहरू आफ्नो परम्परा, आफ्नो देवी देवतामा। त्यहाँ उनीहरूको एउटा परम्परागत विश्वास के रहेछ भन्दाखेरि त्यहाँ उनीहरूले मान्ने एकजना देवता रहेछन् जसको नाम हो काशीमा। अनि उनी चाहिँ पवित्र ढुङ्गाको रूपमा त्यहाँ बसेका छन् रे। पवित्र ढुङ्गा, जसरी हामीहरू ढुङ्गा पुज्नेहरू यिनीहरू भनेर भन्छौँ नि हाम्रा नास्तिकहरू, होइन? त्यहाँ ढुङ्गा त्यहाँ पनि पुज्छन् जापानमा। उनीहरूले आफ्ना भगवान काशीमा ढुङ्गाको रूपमा हुनुहुन्छ भनेर त्यो ढुङ्गालाई बडो सम्मानका साथ पूजा आराधना गर्दछन् जापानमा। जसरी हाम्रो देशमा भगवान श्रीकृष्ण शालिग्रामको रूपमा परिणत हुनुभयो, हामी शालिग्राम पुज्छौँ नि, अनि शालिग्राम पुजेको देखेर चाहिँ हेर यिनीहरू ढुङ्गा पुज्नेहरू भन्छन् नि। वास्तवमा हामी कति पतित बन्दै गइरहेका छौँ, हामी सनातनीहरू, हामी नेपालका हिन्दूहरू। त्यो त वास्तवमा त्यो तै जापानिजहरू के विश्वास गर्छन् कि हाम्रा भगवान काशीमाले पत्थरको रूप लिएका छन् र यी पत्थरले समुद्रभित्रका ठुल्ठुला जलचरहरूलाई नियन्त्रण गर्दछन् जसले भूकम्प ल्याउने गर्दछन्। त्यस कारणले गर्दा यी पत्थरलाई हामीले पूजा गर्नुपर्छ, यी हाम्रा भगवान काशीमा हुन्, यिनलाई हामीले सम्मान गर्नुपर्छ, पूजा गर्नुपर्छ, यिनको आराधना गर्नुपर्छ, परम्परा पालना गर्नुपर्छ। यदि नगरेमा भूकम्पहरू ल्याइदिन्छन् भनेर जापानिजहरू विश्वास गर्छन्। ल हेर्नुहोस् त, प्रविधिको अब्बल देश जापानिजहरू, उनीहरू आफ्नो भगवान काशीमामा एकदम विश्वास गर्छन् र त्यो ढुङ्गो हो काशीमा भनेको। जसरी हाम्रो देशमा शालिग्राम हुनुहुन्छ नि, ल हेर्नुहोस्, हाम्रो देशमा ब्रेन वास गरिएको छ। युरोप अमेरिकाले पैसा खुवाएर तिमीहरू सब रूढिवादीहरू, तिमीहरू सब यो धर्म संस्कृति भनेर तिमीहरू चाहिँ देश पछि परेको भनेर यो विदेशीहरूको डलर खारे डलरहरूले हाम्रो जनताहरूको यो धार्मिक आस्था, धार्मिक विश्वासलाई नष्ट गरिदिएका छन् र त्यसको फल हामीहरूले भोग्नु परिरहेको छ। विकास निर्माणको नाममा, प्लटिङ गर्ने नाममा ती देवी देवताहरूको मन्दिर भत्काउने गर्छन्। ए बाबा, ठिक छ, तिम्रो विकास गर, हामी विकास निर्माणको विरोधी होइनौँ। यो भन्ने बित्तिकै फेरि यिनीहरू टिकेहरू ठाडो टिके यिनीहरू त विकास निर्माणको विरोधी त हुन् नि भनेर भन्ने हुन्छ। होइन, विकास हुनुपर्छ, जापानको जस्तै हुनुपर्छ। तर ए बाबा, जापानबाट सिकाउन, विदेशबाट सिकाउन। उनीहरू आफ्नो धर्म संस्कृति संस्कारको रक्षा गरेर, प्रकृतिको रक्षा, खोला नालाको रक्षा गरेर जानुहोस्, एकचोटि हेर्नुहोस् उनीहरूले आफ्नो संस्कार संस्कृति प्रकृतिको कसरी रक्षा गरेका छन्। हाम्रो देश नेपाल र भारतको विकास चाहिँ कस्तो छ भन्दाखेरि धर्म संस्कृतिलाई लात नहानिकन, प्रकृतिलाई नष्ट नगरिकन, खोला नालालाई नसुकाइकन, फोहोरी दुर्गन्धित नबनाइकन विकास हुँदैन भन्ने छ। जबकि लन्डनमा त्यही समयमा त्यत्रो आधुनिकीकरण भइसकेको थियो, औद्योगिकीकरण भइसकेको थियो, विकास त्यही बेला भइसकेको थियो। तर पनि त्यहाँका खोला नाला आज हेर्नुहोस्, त्यहाँको खोला नाला ती सहरको बिचको खोलाको पानी पनि पिउन मिल्छ, पिउन एकदम क्रिस्टल क्लियर छ। तर हाम्रो देशमा के छ? हाम्रो देश भारतमा विकास त हुन्छ, गर्छन्, तर खोला नाला सबै त्यो यसरी नाक थुनेर हेर्नुपर्ने बनाउँछन्, धर्म संस्कृतिलाई मारेर विकास गर्दछन्, प्रकृतिलाई मारेर विकास गर्दछन्। यस्तोलाई विकास भनिँदैन। ए बाबा, हाम्रो देश भनेको हामी आउनुभन्दा अगाडि पनि अरू कसैको, हामी त हाम्रो देशमा आएका पाहुनाहरू हौँ। हाम्रो देशमा हामी आउनुभन्दा अगाडि को थियो भन्दा त्यहाँका स्थानीय देवी देवताहरू थिए। तपाईँ हेर्नुहोस्, हाम्रो देशमा प्रत्येक पाइलामा त्यहाँ फलानु देवताको थान, त्यहाँ फलानु देवीको थान, त्यहाँ फलानु देवीको थान, त्यहाँ फलानु नागा थान, त्यहाँ फलानु नागा थान, हो कि होइन? हाम्रो देशमा जहाँ पनि थान, जहाँ पनि देवताको, प्रत्येक ठाउँको नामै देवता भगवानको नामबाट छ। जस्तै त्रिपुरेश्वर, अर्थात् जो महादेव त्रिपुरेश्वरका रूपमा त्यहाँ निवास गर्नुहुन्छ, त्यही भएर त्रिपुरेश्वर भनियो, बानेश्वर भनियो, कोटेश्वर, कोटेश्वर महादेवको थान, अब जहाँ कि मालिकनी पथिभरा हुनुहुन्छ, पथिभरा देवी, भीमसेन थान। हेर्नुहोस्, हाम्रो देश प्रत्येक पाइला पाइला देवालय तीर्थालय भएको ठाउँ। अनि यो देशमा गाई काट्नुहुन्छ गौमाता, किनभने गौमाता भनेको त सबै देवी देवताहरूले सम्मान गर्ने हो नि। गाई भनेको त सारा देवी देवताकी पनि आमा। हामीले यो नसोचौँ गाई भनेको केवल हाम्रो मात्र आमा, हुन त आमै मान्दैनन् पापीहरूले, तर पनि देवी देवताहरूको पनि आमा, महादेवकी पनि आमा, गणेशकी पनि आमा, इन्द्रादि देवताहरूकी पनि आमा, किनभने सुरभि आमा, गावो विश्वस्य मातर, सारा जगतकी आमा। नसोच्नुहोस् गाईलाई पशु, शास्त्रमा लेखेको जसले गाईलाई पशु सोच्दछ तिनीहरू पापी हुन्, नरक जानुपर्छ। गाई पशु होइन र गुरु मनुष्य होइन रे, यिनलाई भौतिक दृष्टिले नहेर्नु रे। तर हाम्रो देशमा यति बेला के भइरहेछ? गोहत्या भइरहेछ। ए बाबा, युरोप अमेरिकाको कपी नगरौँ। युरोप अमेरिका त गाई काट्नकै लागि भनेर छुट्याइएको, शास्त्रमा लेखिएको छ उत्तरमा हिमालय, पश्चिममा सिन्धु नदी र पूर्वमा हिन्द महासागर हो। यो बिचको जुन भाग छ यसलाई भारतवर्ष भनिन्छ, जुन नेपाल र भारत पर्दछ। हो, यो भनेको पूजापाठ गर्ने, यज्ञ गर्ने स्थल हो रे। ल, यो सनातनीहरू बस्ने गाई पुज्ने स्थान हो। अब यो स्थानमा जब गोहत्या गर्न थालिन्छ, गाई काट्न थालिन्छ भनेदेखि के यो स्थानका यी पाइला पाइलामा भएका देवीहरू देवताहरू शान्तले बस्छन्? अनि उहाँहरूले क्रोधले रिसले सहन नसकेर प्राकृतिक विपत्तिहरू ल्याइदिनुहुन्छ। गीतामा भगवानले के भन्नुभयो कृष्णले कि मयाध्यक्षण प्रकृति सुयते सचराचरम, प्रकृति मेरो अध्यक्षतामा छ, मेरो नियन्त्रणमा, प्रकृतिले स्वतन्त्र रूपमा केही पनि गर्नुहुन्न, तर प्रकृतिलाई कसैले चलाइरहेको हुन्छ। हो, अब हामीहरू यति नास्तिक बन्दै गइरह्यौँ, यति अश्रद्धालु बन्दै गइरह्यौँ, जब श्रद्धाको देश, धर्मको देश, सारा विश्वलाई श्रद्धा र संस्कृति सिकाउनु पर्ने हाम्रो देश आज के हालत भयो। र हाम्रा देशका नेताहरू जो हत्या हिंसा गरेर आए, हामी सपोर्ट पनि उनीहरूलाई नै गर्छौँ। मलाई त के लाग्छ, हाम्रो देशमा जो नेताहरू हुनुपर्ने, प्रधानमन्त्री हुनुपर्ने, तिलक धारण गर्नुभएका, कण्ठीमाला लगाउनुभएका, भगवानको नाम जपिरहने नेता हुनुपर्ने हो यथार्थमा। टुपी लामो हुनुभएका, अनि साधु वस्त्र धारण गर्नुभएका, गलामा यति माला लगाउनुभएका, प्रधानमन्त्री पनि त्यही अनुसारको, सबै नेताहरू त्यस्तो हुनुपर्ने थियो हाम्रो देशको माटो अनुसार। तर भइदियो के, वर्णन नगरौँ, तर हुनुपर्ने यस्तो थियो। किनभने हाम्रो देश भनेको त यो संसारको सबैभन्दा पावन पवित्र भूमि हो। गीतै छ जहाँ ढुङ्गा ढुङ्गामा देवताको बास छ। अब तपाईँहरू आफै विश्वास गर्नुहोस्, उहाँहरू हजारौँ लाखौँ वर्ष अगाडिदेखि त्यहाँको रैथाने भएर बसिरहनु भएको छ देवी देवताहरू। पत्थर नसोच्नुहोस्, पत्थर नसोच्नुहोस् है, पत्थर नसोच्नुहोस्। तपाईँको एउटा फोटो च्यात्यो भने त तपाईँलाई रिस उठ्छ भने जो भगवान् देवी देवताहरूको चाहिँ उहाँको प्रतीकलाई फुटाउँदाखेरि, लात हान्दाखेरि, त्यहाँ गएर पाप कर्म गर्दाखेरि उहाँहरूलाई रिस उठ्दैन? किन रिस उठ्दैन? त्यस कारणले गर्दा यो नास्तिक विचारलाई त्याग्नुहोस्। हाम्रो देश पवित्र भूमि हो, देवालय तीर्थालय प्रत्येक ठाउँमा प्रत्येक स्थानमा यहाँ धाम छन्, तीर्थ छन्। यहाँ कुनै पनि हालतमा गोहत्या प्रतिबन्धित हुनुपर्छ, मैले पहिल्यै भनेको छु। बरु मान्छे मार्नेहरूलाई यहाँ मृत्युदण्ड नहोस्, तर गौमातालाई मार्नेहरूलाई मृत्युदण्ड होस्। यहाँ यो व्यवस्था होस्, कानुनमा लेखियोस्। अब यो कसले लेख्ने भन्दाखेरि अब यो साधु सन्तहरूले देश चलाएको भए यो हुन्थ्यो होला, तर अब सबै भक्षक। त्यही भएर यसको कर्मफल हामीहरूले भोग्नु पर्दछ निश्चित, किनभने हामीले नै पुर्यायौँ, हामी जनताहरूले नै साथ दियौँ, त्यही भएर यसको कर्मफल त हामीले निश्चित रूपले भोग्नुपर्छ नि है। त्यही भएर दुःखका साथ भन्छु, भोग्नुपर्छ। किन भन्दा हामीहरूले हाम्रा स्थानीय देवी देवता नागहरूलाई सतायौँ, दुःख दियौँ। जस्तै म उदाहरण दिन्छु, पनौतीमा, पनौती भन्ने ठाउँ त्यस्तो बाढी जाने ठाउँ हो त्यो। त्यो हो त्यो मलाई थाहा छ, आजभन्दा 20-25 वर्ष अगाडिसम्म पनि त्यो ठाउँ कस्तो थियो भन्दाखेरि प्रकृति, त्यहाँका स्थानीय देवी देवता, त्यहाँको संस्कृति र त्यहाँका जनताहरूबीच अन्योन्याश्रय सम्बन्ध भएको ठाउँ थियो। मलाई अनुभव छ, जेठमा एउटा जात्रा हुन्थ्यो जसलाई जेठे जात्रा भनिन्छ है। त्यो जात्रामा त्यहाँ विश्वास हुन्थ्यो कि त्यहाँ बासुकी नागले बर्खा लिएर आउनुहुन्थ्यो र आउनु नै हुन्थ्यो पनि। त्यहाँ बासुकी नाग आउनुभएको समयमा यसो हावाहुरी लाग्दथ्यो, त्यो प्रत्येक वर्ष हुन्थ्यो, मलाई पनि अनुभव छ। अनि त्यो जेठ जात्रा सम्पन्न भइसकेपछि त्यसमा झमझम वर्षा हुन्थ्यो। अनि त्यसपछि आएर खेती गर्ने, आली लगाउने, रोपाइँ गर्ने, बडा रमाइलो हुन्थ्यो। हेर्नुहोस् है, एउटा धर्म, संस्कृति र प्रकृति अनि त्यहाँका जनताहरूको यस्तो सम्बन्ध थियो त्यो समयमा। आज के भयो? वैशाख, गर्मी हुनुपर्ने, घाम लाग्नुपर्ने, 3 घन्टाको बर्खाले पुरै डुबान। हेर्नुहोस्, रुवाबास छ, जरुर के गडबड छ, गडबड छ। त्यस कारणले गर्दाखेरि म सबैलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीहरूले हाम्रो धर्म संस्कृतिलाई छोड्नुहुन्न। धर्म रक्षिता रक्षिता भनिएको छ, जसले धर्मको रक्षा गर्छ उसको रक्षा हुन्छ। तपाईँलाई यदि विकास निर्माण गर्न भगवानको थान मन्दिरले अवरोध खडा गरिरहेको छ भनेदेखि के गर्नु होला भन्दा सम्मानपूर्वक पूजा लगाएर तपाईँहरूले कुनै त्यस्तो स्थानमा सारिदिनुहोस्, स्थापित गरिदिनुहोस्, ताकि ए बाबा पूजा गर्ने मान्छेहरू छन्, श्रद्धा गर्नेहरू त्यहाँ गएर श्रद्धा गरून्। वर्षौँदेखि, हजारौँ वर्षदेखि पूजाआजा भइरहेको छ, तपाईँले गएर चाहिँ प्लटिङ गर्नको लागि भनेर चाहिँ भत्काइदिनु भयो, अनि त्यहाँ देवी देवता रिसाउनुहुन्न? तपाईँले यहाँ 2 वर्षदेखि सम्मान मिलिरहेको पदमा सम्मान मिलेन भने तपाईँलाई रिस उठ्छ, तपाईँले यहाँ खुरापाती कदम चाल्नुहुन्छ भनेदेखि देवी देवताहरूलाई रिस उठ्दैन? किन रिस उठ्दैन? उहाँहरूले पूजा पाइरहनु भएको छ, उहाँहरूले भोग पाइरहनु भएको छ, त मान्छेहरूलाई त्यो अवसरबाट वञ्चित गर्नुहुन्न, देवी देवताहरूलाई कुपित गर्ने काम गर्नुहुन्न। देवी देवताहरू हाम्रा सहायक पनि हुन्, देवी देवताहरूलाई रिस उठ्यो भने देवी देवताहरूले बर्बाद पनि गरिदिनुहुन्छ। जस्तै देवराज इन्द्र वृन्दावनमा के गर्नुभयो? यहाँ वृन्दावनमा वासीहरूले चाहिँ देवराज इन्द्रको यज्ञ गर्नु भएन, पछि देवराज इन्द्र क्रोधित भएर उहाँले बर्खा गरिदिनु भयो, वर्षा गरिदिनु भयो। श्रीकृष्णले अवश्य रक्षा गर्नु, तर भगवान्ले यो लीलाबाट देखाउन चाहनुभयो कि देवी देवताहरूलाई पनि क्रोधित नगराउनु। गीतामा भगवान्ले उपदेश दिनुभएको छ, मनुष्य र देवी देवताहरूबीच एकअर्कामा कोअपरेसन होस्, सहकार्य होस्। मनुष्यले देवी देवताहरूको पूजा गर्ने, देवी देवताहरूलाई सम्मान गरिदिने, देवी देवताहरूले प्रकृतिमा सन्तुलन ल्याइदिने काम गर्दछन्। यो सूक्ष्म रूपमा हुन्छ। हुन त अब यो पढाइ लेखाइ मैले अघि नै भने जापानको उदाहरण दिएर नपाउनेले के पायो बोक्रेसित चपायो। हाम्रो देशमा धर्म संस्कृतिलाई गाली गरेका छन्, संस्कार परम्परालाई निन्दा गरेर लात हानिरहेका छन् माथिदेखि नै। अब जस्ता नेता जनताहरू पनि त्यस्तै हुँदै गइरहेका छन्। त्यस कारणले यो सबै कुराको फल यो भोग्नु पर्दछ। यसको एउटै मात्र उपाय भनेको जब हाम्रो देशका नेताहरू साधु सन्त बन्नुहुन्छ, जब हाम्रो देश साधु सन्तको हातमा जान्छ तब मात्रै हुन्छ, नत्र यो हत्यारा, अपराधी, बलात्कारी, भ्रष्टाचारी यिनीहरूको हातमा रहन्जेलसम्म यो देशमा कहिले पनि सुख शान्ति हुँदैन। यो चाहिँ लेखेर राख्नुहोस्। राधेश्याम रिसाए पनि तपाईँ, खुसाए पनि तपाईँहरू है।